Otis.com. Learn anywhere, anytime.
स्वागत छ यस च्याप्टर 2 गेटिङ स्टार्टेड विथ एक्सेलमा। यस च्याप्टरका लेसन्सहरूमा हजुरहरूले माइक्रोसफ्ट अफिस प्याकेज भनेको के हो, हाल चलिरहेको एमएस एक्सेल भर्जन्सहरू के के छन्, एक्सेल विन्डोका कम्पोनेन्ट्सहरू के के हुन्, सेल रेफरेन्सिङ र सेल रेन्ज भनेको के हो, एक्सेल ओपन सेभ र क्लोज गर्ने विभिन्न तरिकाहरू र एक्सेल एक्सटेन्सन्स भनेको के के हो र कस्ता कस्ता एक्सटेन्सन्सहरू हुन्छन् बारेमा सिक्नुहुनेछ। साथै हामीले च्याप्टरको अन्तिममा एउटा एक्सेल ट्रिकलाई हामीले बोनस भिडियो बनाएका छौँ, जसले हजुरको एक्सेल नलेज बढाउनेछ। आशा छ हजुरहरूले यो च्याप्टर ध्यानपूर्वक सुनिदिनुहुनेछ। Happy learning. नमस्ते, स्वागत छ यो भिडियोमा। यस च्याप्टरमा हामी माइक्रोसफ्ट अफिस प्याकेज र माइक्रोसफ्ट एक्सेलको बारेमा जानकारी लिनेछौँ। माइक्रोसफ्ट कर्पोरेसनले युजर्सहरूको पर्सनल तथा प्रोफेसनल निड्सहरू परिपूर्ति गर्न चाहिने टुल्सहरू एउटै बन्डल बनाई माइक्रोसफ्ट अफिस प्याकेज लन्च गरेको हो। यस प्याकेजमा Word, Excel, PowerPoint, Outlook, OneNote, Publisher र एक्सेस एपहरू पर्दछन्। डकुमेन्ट्सहरू बनाउनलाई वर्ड, स्प्रेडसिट्सहरू बनाउनलाई एक्सेल, प्रेजेन्टेसन्सहरू बनाउनलाई पावर पोइन्ट, इमेल एक्सेस गर्नलाई आउटलुक, मिटिङ नोट्सहरू टिप्नलाई वान नोट, फ्लायर ब्रोचर्सहरू बनाउनलाई पब्लिसर र डाटाबेस मोडलिङ अनि एनालिसिस गर्नलाई एक्सेस एप युज गरिन्छ। आफ्नो विन्डोजमा अफिस एप्स हेर्नलाई हजुरहरूले टास्क बारको सर्च बटनमा गई अफिस टाइप गर्नुभए माइक्रोसफ्ट अफिस एप्सहरू देख्न सक्नुहुन्छ। त्यसै मध्येको एउटा महत्त्वपूर्ण एप हो एमएस एक्सेल, जुन हाम्रो कोर्सको मेन फोकस पनि हो। एक्सेलमा हामीले टेबुलर फर्ममा डाटा इन्ट्री, स्टोर, क्यालकुलेसनका साथै डाटा एनालिसिस पनि गर्न सक्छौँ। चाहे एउटा टिचरले आफ्नो स्टुडेन्टको डेली एटेन्डेन्स रेकर्ड गर्नुहोस् अथवा एउटा मल्टिनेसनल कम्पनीले आफ्नो आउँदो 5 वर्षको सेल्स फोरकास्ट गर्न नै किन नहोस्, एक्सेलले यी सबै सहज रूपले गर्न सघाउँछ। आगामी क्लासेसहरूमा हामी एक्सेलको फिचर्सहरू थप विस्तृत रूपमा सिक्नेछौँ। अबको यस भिडियोमा हामी एक्सेल भर्जन्सको बारेमा बुझ्नेछौँ। एक्सेलमा समयगत अपडेट्सहरू हुँदै जाँदा नयाँ भर्जन्सहरू केही वर्षको अन्तरालमा आइरहेको हुन्छ। यो दशकमा प्रत्येक 3 वर्षमा नयाँ एक्सेल भर्जन माइक्रोसफ्टले लन्च गरिसकेको छ। हामीले कमनली देखिरहने भर्जन हो एक्सेल 2007। त्यस पश्चात माइक्रोसफ्टले एक्सेल 2010, 2013, 2016 र हालसालै 2019 लन्च गरिसकेको छ। हरेक नयाँ भर्जनसँगै नयाँ features, functions, interface changes, menu चेन्जेसहरू add भएका हुन्छन्। त्यसैले पुरानो भर्जनबाट नयाँ भर्जन अपडेट गर्दा नै एक्सेलको पूर्ण लाभ हजुरहरूले लिन सक्नुहुन्छ। माइक्रोसफ्टले अफिस 365 प्याकेज पनि लन्च गरिसकेको छ, जसमा माइक्रोसफ्ट एक्सेल सब्सक्रिप्सन मोडलमा छ, जस अन्तर्गत युजरले मासिक अथवा वार्षिक शुल्क तिरेर माइक्रोसफ्ट एक्सेल प्रयोग गर्न सक्नुहुन्छ। अफिस 365 मा अपडेट्सहरू नियमित हुने गर्छन्, जुन सुविधा अरू एक्सेल भर्जनहरूमा पाइँदैन। तपाईले आफ्नो एक्सेल भर्जन पनि चेक गर्न सक्नुहुन्छ। त्यसका लागि तपाईले आफ्नो एक्सेलको फाइलमा क्लिक गरेर एकाउन्ट्समा क्लिक गर्नुहोस्। त्यहाँ भएको प्रडक्ट इन्फर्मेसनमा हजुरले आफ्नो एक्सेल भर्जन देख्न सक्नुहुन्छ। जस्तै मेरो एक्सेल प्रोफेसनल 2016 हो। नयाँ एक्सेल भर्जन्सहरूमा पुरानो भर्जन्सहरू रिड गर्न सजिलै सकिन्छ भने नयाँ एक्सेल भर्जन्सको फाइल पुरानो भर्जनमा रिड नगर्न पनि सक्छ। यदि हजुरले 2007 भन्दा अघिको एक्सेल भर्जन युज गर्दै हुनुहुन्छ भने 2010 एक्सेल 2010 र त्यस पश्चातको भर्जन्सहरूमा त्यो भर्जनको फाइल पनि हजुरले सेभ गर्न सक्नुहुन्छ। यो फिचरको बारेमा हामी आगामी क्लासेसहरूमा विस्तारमा सिक्नेछौँ। यस भिडियोमा हामी एक्सेलको बेसिक की टर्म्स बारेमा सिक्नेछौँ। फर्स्ट अफ अल, यो होल एक्सेल विन्डो नै एउटा एक्सेल वर्कबुकको कम्पोनेन्ट हो। सो यो होल एउटा एक्सेल वर्कबुक हो। यो एक्सेल वर्कबुकभित्र विभिन्न सिट्सहरू छन्, जस्तै यो बेसिक्स भन्ने एउटा वर्कसिट हो, त्यसै गरेर सेल रिफरेन्सिङ एन्ड रेन्ज भनेको अर्को वर्कसिट हो, seat 1, seat 2, seat 3, seat 4, seat 5, seat 6 भनेको हाम्रो विभिन्न वर्कसिट्सहरू। सो वर्कसिट्सहरू मिलेर एउटा वर्कबुक बन्ने भयो। सो यो वर्कबुकको हाम्रो टाइटल रहेको छ बेसिक की टर्म्स। सो यसलाई भन्छौँ हामीले टाइटल बार। सो टाइटल बारको राइटमा हाम्रो कन्ट्रोल बटन्सहरू छन्। सो यसले हामीले मिनिमाइज, रिस्टोर, फेरि म्याक्सिमाइज र क्लोज पनि गर्न सक्छौँ। सो यो टाइटल बारको लेफ्टमा हाम्रो छ quick access toolbar. So quick access toolbar बारबाट हामीले अप्सन्सहरू क्विकली एक्सेस गर्न सक्छौँ। सो यसलाई हामीले क्विक एक्सेस टुलबार भनेका हौँ। सो क्विक एक्सेस टुलबारको मुनि नै हाम्रो विभिन्न मेनुजहरू छ। सो यसलाई हामीले मेनु बार भन्छौँ। मेनु बारभित्र हाम्रो डिफ्रेन्ट मेनुजहरू छ। सो हरेक मेनुको हाम्रो इचको चाहिँ हाम्रो टुलबारहरू छ। सो यसलाई हामीले रिबन पनि भन्छौँ। जस्तै होमको हाम्रो क्लिपबोर्ड फन्ट एलाइनमेन्ट भनेको यो कम्प्लिट रिबन हो भने इन्सर्टको रिबन यो इन्टायर हो। त्यसै गरेर फर्मुलाजको रिबन यो इन्टायर नै हो। सो रिबनभित्र पनि हामीले एडिसनल सेटिङ्सहरू यो डायलग बक्स लन्चरको थ्रुबाट हामीले झिक्न सक्छौँ। रिबनको मुनि हाम्रो यसलाई नेम बक्स भन्छौँ अथवा हामीले सेल एड्रेस पनि भन्छौँ। सो यसमा हाम्रो सेलको हामीले एड्रेस हामीले यहाँ देख्न सक्छौँ। सो सेल एड्रेससँगै हाम्रो फर्मुला बार पनि छ। सो फर्मुला बारमा हामीले फर्मुलाजहरू र डाटा इनपुट्सहरू हामीले हेर्न सक्छौँ। सो यो वर्कसिट एरियामा हाम्रो भर्टिकल लाइन्सहरू हामीले छुट्याएको छ, जुनलाई हामीले कलम्स भन्छौँ। सो इच कलमको नाम चाहिँ हाम्रो ABCD गरेर गरेको छ। सो यसलाई हामीले भन्छौँ कलम बार अथवा कलम हेडिङ्स। त्यसै गरेर हाम्रो यो वर्कसिट एरियालाई हरिजेन्टली पनि डिभाइड गरेको छ। सो यसलाई भन्छौँ हामीले रोजहरू। रोजलाई डिनोट गर्ने 1 2 3 4 5 6 7 गर्दै हाम्रो नम्बरिङ थ्रुबाट हाम्रो डिनोट हुन्छ। सो यसलाई भन्छौँ हामीले रो बार अथवा रो हेडिङ। सो यसलाई स्क्रोल गर्नलाई हाम्रो स्क्रोल बारहरू छ। जस्तै यो हजुरले भर्टिकली नै स्क्रोल गर्नलाई भर्टिकल स्क्रोल बार भयो भने हरिजेन्टल स्क्रोल गर्नलाई हरिजेन्टल स्क्रोल बारहरू छन्। सो यो कलम र रोजहरू इन्टरसेक्ट भएर हाम्रो विभिन्न सेल्सहरू बनेको हुन्छ। सो कुनै पनि सेल्स हामीले सेलेक्ट गर्यो भने त्यसलाई भन्छौँ हामीले एक्टिभ सेल। त्यसै गरेर यो वर्कसिट एरियाको मुनि हाम्रो छ सिट्सहरूको ट्याब। सो यसलाई हामीले सिट ट्याब भन्छौँ। सो सिट ट्याब नेभिगेट गर्नलाई हाम्रो नेभिगेसन बटन छ। सो यसलाई नेभिगेसन बटन भन्छौँ हामीले। त्यो नेभिगेसन बटनको मुनि हाम्रो छ स्ट्याटस बार। सो स्ट्याटस बारमा हाम्रो अहिलेको स्ट्याटस के छ त्यो विषयमा हाम्रो यहाँ इन्फर्मेसन प्रोभाइड हुन्छ। त्यसै गरेर हाम्रो स्ट्याटस बारसँगै हाम्रो यहाँ भ्यू बटन्सहरू छ। जस्तो तपाईँको यो नर्मल लेआउट हो कि पेज लेआउटबाट हो कि यो प्रिन्ट लेआउटबाट हो अथवा पेज ब्रेक भ्यूबाट हो। सो योबाट तपाईँले डिफ्रेन्ट भ्युजहरू हजुरले चेक गर्न सक्नुहुन्छ।
सो त्यसै गरेर हजुरको यो जुम बटन हो। सो यसबाट हजुरले जुम गर्न सक्नुहुन्छ। अब आयो हामी सेल रेफरेन्सिङ एन्ड रेन्जमा। सो कुनै सेल डेनोट गर्नलाई हामी सेल रेफरेन्सिङ भन्छौँ। कुनै पनि एक्टिभ सेल रेफरेन्सिङ हामीले नेम बक्स अथवा सेल एड्रेसबाट देख्न सक्छौँ। जस्तै यहाँ दिव्य आचार्यको हजुरले सेल रेफरेन्सिङ हेर्दा यो नेम बक्समा हेर्नुभयो भने B5 भनेर देख्नुहुन्छ। सो यो डेनोट कसरी भयो भन्दा हजुरको यसको करेस्पोन्डिङ कलम र करेस्पोन्डिङ रो गरेर यसको करेस्पोन्डिङ कलम चाहिँ B र करेस्पोन्डिङ रो 5 गरेको भएर उहाँको यो दिव्य आचार्यको यो सेलको सेल एड्रेस अथवा सेल रेफरेन्सिङ भयो B5। त्यसै गरेर मोनिका राज भण्डारीको प्रेजेन्ट डेज 204 को यो सेल हामीले सेल रेफरेन्सिङ यसको झिक्नु पऱ्यो। The process is same, यसको करेस्पोन्डिङ कलम D र करेस्पोन्डिङ रो 10 गरेर उहाँको कति भयो सेल रेफरेन्सिङ भन्दा यो 204 को D10, जुन हजुरले यहाँबाट पनि कन्फर्म गर्न सक्नुहुन्छ। त्यस्तै एकभन्दा बढी सेल्सहरूलाई हामी सेल रेन्ज भन्छौँ। सेल रेन्ज जनाउन हामीले त्यो रेन्जको फर्स्ट सेल र लास्ट सेललाई कलमले छुट्याएर देखाउँछौँ। सपोज मैले यहाँ यो स्टुडेन्ट रजिस्टरको टप 5 स्टुडेन्ट्सको मैले सेल रेन्ज डिनोट गर्नु पऱ्यो। सो मैले सेलेक्ट गरेँ टप 5 स्टुडेन्ट्सको। सो यहाँ हेर्नुभयो भने यो रेन्जको फर्स्ट भनेको हाम्रो असिम पियाको सेल रेफरेन्स B3 र सोही रेन्जको सबभन्दा लास्ट सेल भनेको गौरी मल्ल, गौरी मल्लको सेल रेफरेन्स B7 गरेर यसरी हामीले यो सेल रेन्ज डिफाइन हुने भयो। त्यसै गरेर मैले उहाँहरूको टोटल प्रेजेन्ट डेज पनि सेलेक्ट गर्न खोजेँ टप 5 स्टुडेन्ट्सको। सो भन्यो भने सेम the process same, यो रेन्जको फर्स्ट सेल हाम्रो असिम पियाको सेल रेफरेन्स B3 र यही रेन्जको लास्ट सेल भनेको हाम्रो 255, 255 को हाम्रो तपाईँको सेल रेफरेन्स भयो D7। So यसरी हजुरले सेलेक्ट गर्न सक्नुहुन्छ। सो प्र्याक्टिसको लागि हजुरले बटम 5 स्टुडेन्ट्सको सेल रेन्ज डेनोट कसरी गर्ने भनेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। यसमा प्रोसेस is same, यो रेन्जको फर्स्ट सेल भनेको हाम्रो ईश्वर थापा, ईश्वर थापाको हाम्रो सेल रेफरेन्स भनेको B8। अब हजुरले कलमले छुटाउनु पर्ने हुन्छ र त्यसै गरी यो रेन्जको सबभन्दा लास्ट सेल भनेको हाम्रो 229 हो। सो 229 को सेल रेफरेन्स कति हो? करेस्पोन्डिङ कलम D र करेस्पोन्डिङ रो 12, सो D12 भयो भने हजुरले यहाँ यो सेल रेन्ज सेलेक्ट भएको देख्नुहुनेछ। सो यसरी हामीले सेल रेन्ज हजुरले सेलेक्ट गर्न सक्नुहुन्छ। सो मैले एउटा सानो ट्रिभिया पनि सँगै राखेको छु। सो यो ट्रिभियामा हजुरले देख्न सक्नुहुन्छ हाम्रो एक्सेल 2007 र त्यसपछिको भर्जन्सहरू भनेको हाम्रो अहिलेको लेटेस्ट भर्जन्सहरू पनि पर्यो। त्यसमा हाम्रो टोटल हाम्रो नम्बर अफ रोज 1,048,576 वटा छन् भने कलम्स हाम्रो 16,384 XFD वटा छन्, जसले गर्दा हाम्रो टोटल नम्बर अफ सेल्स हुन आयो 17,179,869,184 वटा सेल्स। त्यसै गरेर एउटा सेलमा हाम्रो 32,767 वटा क्यारेक्टर्स मात्रै अट्दछ। सपोज क्यारेक्टर भन्नाले हाम्रो कुनै पनि लेटर, त्यो सेलमा भएको लेटर अथवा नम्बर इचलाई हामीले एउटा क्यारेक्टर भनेर डिनोट गर्छौँ। जस्तै यहाँ हेर्नुभयो भने यो 10मा हाम्रो दुईवटा क्यारेक्टर छ, 1 र 0। त्यस्तै गरेर हाम्रो यहीँ हेर्नुभयो भने, सो यसमा हेर्नुभयो भने टोटल क्यारेक्टर छन् 1 2 3 4 5 6 7, स्पेस पनि 8 9 10 11, 11वटा क्यारेक्टर छन्। हो, यस्तो क्यारेक्टर्स हाम्रो 32,767वटा मात्रै एउटा सेलमा हाम्रो अर्थ छ। यस भिडियोमा हामी एक्सेल ओपन, सेभ र क्लोज गर्न सिक्नेछौँ। फर्स्टमा हामी एक्सेल ओपन गर्न सिकौँ। एक्सेल ओपन गर्ने विभिन्न तरिकाहरू छन्, जसमध्ये एउटा तरिका हो हजुरको डेस्कटपमा अथवा हजुरको कम्प्युटरमा भएको कुनै पनि एक्सेल फाइललाई हजुरले डबल क्लिक गर्नुभयो भने हजुरको एक्सेल सिट ओपन हुन्छ। इनकेस हजुरले एक्सेल फाइल कुन हो भनेर आइडेन्टिफाई गर्न हजुरलाई प्रब्लम भयो भने सिम्पली हजुरले एक्सेलको आइकनमा हेर्नुभयो भने यहाँ एक्स भनेर देख्नुहुन्छ। सो यो भनेको हो एक्सेल फाइल।
जस्तै वर्डको केसमा डब्लु हुन्छ भने पावर पोइन्टको केसमा पी हुन्छ। सो अब सेकेन्ड तरिका हो हजुरको टास्क बारमा गएर हजुरले स्टार्ट बटन अथवा सर्च बटनमा गएर हजुरले एक्सेल भनेर टाइप गर्नुभयो भने यहाँ सर्च बटनले यहाँ हजुरको एक्सेल भनेर बेस्ट म्याचमा एक्सेल एप भनेर देखाउँछ। सो हजुरले यसलाई सिङ्गल क्लिक गर्नुभयो भने सो हजुरको एक्सेल फाइल ओपन हुने भयो। त्यसै गरेर थर्ड वे हो रन डायलग बक्स युज गरेर। So run dialog box use गर्नलाई एकदमै सिम्पल छ। सो हजुरले सर्च बटनमा गएर हजुरले रन भनेर टाइप गर्नुभयो भने नि यहाँ रन भनेर एउटा एप आउँछ। सो यहाँलाई यसमा क्लिक गरेर यहाँबाट पनि गर्न सक्नुहुन्छ, अथवा हजुरले सर्टकट की युज गर्न चाहनुहुन्छ भने विन्डोज र आर बटन थिच्नुहोस् अनि हजुरको यहाँ एक्सेल भनेर हजुरले यहाँ टाइप गर्नुभयो भने हजुरको एक्सेल भनेर सिट ओपन हुन्छ। जस्तै यहाँ देख्नुभयो हजुरको नयाँ ब्ल्याङ्क वर्कबुक हजुरको स्टार्ट भयो। सो मैले ब्ल्याङ्क एक्सेल वर्कबुक ओपन गरेँ। सो मैले अब यहाँ फर्स्ट डाटा इनपुट गरेँ, this is my first data in Excel भनेर मैले टेक्स्ट टाइप गरेँ। सो मैले यो टेक्स्ट चाहिँ मैले यो एक्सेल सिटमा स्टोर गर्नलाई मैले यो एक्सेल वर्कबुक नै सेभ गर्नुपर्ने हुन्छ। सो त्यसको लागि हजुरले के गर्नु पर्यो भने मेनु बारमा हजुरले फाइल मेनुमा गएर क्लिक गर्नुभयो भने यहाँ सेभ र सेभ एज भन्ने दुईवटा अप्सन छ। सो हजुरले यहाँ सेभ, मैले सपोज अहिले सेभ भन्ने अप्सनमा क्लिक गरेँ। सो हजुरले यहाँ कुनै पनिमा डाउनलोड गर्न, कुनै पनि एक्सेल लोकेसनमा, कुनै पनि लोकेसनमा हजुरले सेभ गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ डेस्कटप भन्नेमा सेभ गर्न चाहेँ। सपोज मैले अब यहाँ के गरेँ भने यहाँ हजुरले यहाँ हेर्नुभयो भने यो लेफ्ट साइडमा हेर्नुभयो भने यहाँ जस्तै this PC, जस्तै यहाँ हजुरले डेस्कटपमा सेभ गर्न चाहनुहुन्छ अथवा डकुमेन्टमा सेभ गर्न चाहनुहुन्छ, डाउनलोड्समा सेभ गर्न चाहनुहुन्छ, अथवा हजुरले कुनै नयाँ फोल्डर बनाउनु भएको छ भने नयाँ फोल्डरमा पनि हजुरले सेभ गर्न सक्नुहुन्छ। सपोज मैले अब यहाँ के गरेँ भने फाइल नेम भनेर मैले यहाँ अब फर्स्ट डाटा भनेर मैले त्यो एक्सेल वर्कबुकको नाम फर्स्ट डाटा भनेर दिएँ। सो यहाँ सेभ एज टाइपमा एक्सेल वर्कबुक भनेर बाई डिफल्ट बस्छ, जुन चाहिँ यही नै ठिक छ। अब हजुरले यहाँ सेभ भनेर राख्न सक्नुहुन्छ। सो सेभ गरिसकेपछि अब हजुरको यो डाटा सेभ भयो। अब यो तपाईँको सेभ भएको छ कि छैन भनेर हजुरले चेक गर्नलाई हजुरले यहाँ हेर्नुभयो भने टाइटल बारमा चेक गर्नुभयो भने जस्तै यहाँ हामीले अघि जुन नाम दिएको थियो फर्स्ट डाटा भने हो, यो एक्सेलको टाइटल बारमा त्यही नाम भनेर आइसकेको छ। सो यो डाटा सेभ भएको छ। अब अघि हजुरले नोटिस गर्नुभयो होला, जस्तै फाइलमा हामीले सेभ र सेभ एज भन्ने दुईवटा अप्सन दिएका थियौँ। सो सेभ र सेभ एजमा मात्र के फरक छ भने सेभले चाहिँ एक्जिस्टिङ वर्कबुकमा नै सेभ गर्छ भने सेभ एजले चाहिँ नयाँ वर्कबुक ओपन गरेर नयाँ वर्कबुकमा सेभ गर्ने अप्सन दिन्छ। फर इक्जाम्पल हामीले यहाँ सेकेन्ड डाटा पनि दियौँ, this is my second data भनेर हजुरले यहाँ टाइप गर्नुभयो भने सपोज मैले अब फाइलमा गएर सेभ एजमा क्लिक गरेँ भने सो सेभ एजमा मैले डेस्कटपमा गएँ। सो मैले के गरेँ भने अब भन्दाखेरि सेकेन्ड डाटा भनेर मैले टाइप गरेँ भने सो मैले सेभ गरेँ भने अब तपाईँको के हुन्छ भने यहाँ यो चाहिँ तपाईँको सेकेन्ड डाटा भने नयाँ एक्सेल वर्कबुक ओपन भयो। अब हजुरले चेक पनि गर्न सक्नुहुन्छ। जस्तै यहाँ हेर्नुभयो भने फर्स्ट डाटा भनेको हाम्रो इनिसियल हामीले बनाएको थियो भने सो हामीले सेभ एज गरेर हामीले नयाँ एक्सेल वर्कबुक सेकेन्ड डाटा भन्ने एक्सेल वर्कबुक पनि ओपन गऱ्यौँ। तपाईँले यो डाटा सेभ गर्नलाई पनि क्विक एक्सेस टुलबारको पनि युज गर्न सक्नुहुन्छ। जस्तै क्विक एक्सेस टुलबारमा हजुरको फ्लपी डिस्क जस्तो आइकनलाई क्लिक गर्नुभयो भने यो पनि हाम्रो सेभ बटन हो। सो यहाँ क्लिक गरेर पनि हजुरले सेभ गर्न सक्नुहुन्छ। यहाँ हजुरले नोटिस गर्नुभयो होला, सो मैले सेभ बटन क्लिक गर्दाखेरि पनि यहाँ अघिको जस्तो इनिसियलमा जस्तो डायलग बक्स ओपन भएन। सो त्यो नहुनु कारण के हो भने हामीले सेभ गर्दाखेरि चाहिँ यही अलरेडी एक्जिस्टिङ वर्कबुकमा नै हामीले सेभ गर्ने हुँदा सेम डायलग बक्स चाहिँ फेरि आउँदैन। हजुरले सर्टकट कीबाट सेभ गर्न चाहनुहुन्छ भने सेभको लागि कन्ट्रोल एस र सेभ एजको लागि F12 की युज गरेर पनि सेभ गर्न सक्नुहुन्छ। अब हामी एक्सेल वर्कबुक क्लोज गर्न सिक्नेछौँ। सो यो एक्सेल वर्कबुक क्लोज गर्न सिम्पली हजुरले यहाँ कन्ट्रोल बटन्समा यहाँ क्लोज भन्ने आइकन क्लिक गर्नुभयो भने सो हजुरको त्यो एक्सेल वर्कबुक क्लोज हुन्छ। जस्तै हजुरले सपोज हजुरले डाटा टाइप गर्नुभयो थर्ड डाटा भनेर र यसलाई हजुरले जानी नजानी सेभ गर्नु भएन भने सो हजुरले यहाँ क्लोज गर्दा यो क्लोज आइकन क्लिक गर्नुभयो भने सो हजुरलाई एउटा अप्सन आउँछ। So want to save your changes to second data dot xlsx भनेर। यदि हजुरले यो सेभ गरेर क्लोज गर्न चाहनुहुन्छ भने सेभ बटन क्लिक गर्नुहुन्छ। यदि होइन यो डाटा तपाईँले सेभ गर्न चाहनुहुन्छ भने don't save भनेर क्लोज गर्न सक्नुहुन्छ, अथवा हजुरले क्यान्सल गर्नुभयो भने यो अटोमेटिक यो नै क्लोज हुँदैन। जस्तै मैले यो सेभ गरेर क्लोज गर्न चाहेँ भने मैले सेभ भनेर बटन क्लिक गर्छु। सो अब हेर्नुभयो भने यहाँ मैले फेरि सेकेन्ड डाटा फेरि ओपन गरेँ। सो गर्दा मेरो यो थर्ड डाटा भनेर मेरो यहाँ यो वर्कसिट एरियामा थर्ड डाटा भनेर देखियो। अब हजुरले सर्टकट कीबाट एक्सेल वर्कबुक क्लोज गर्न चाहनुहुन्छ भने अल्ट F4 थिच्नुभयो भने यो अटोमेटिक तपाईँको क्लोज हुन्छ। त्यसै गरेर हजुरले टास्क बारबाट चाहिँ हजुरले क्लोज गर्न चाहनुहुन्छ भने सिम्पली हजुरले के गर्न सक्नुहुन्छ भने यो टास्क बारमा गएर हजुरले राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरेपछि हजुरको यहाँ टास्क म्यानेजर भन्ने अप्सनमा क्लिक गर्नुहोस्। सो टास्क म्यानेजरबाट हजुरले यहाँ माइक्रोसफ्ट एक्सेल भनेर हुन्छ। सो माइक्रोसफ्ट एक्सेलबाट यहाँ एन्ड टास्क भनेर गर्न सक्नुहुन्छ। सो त्यहाँबाट पनि हजुरको यो एक्सेल वर्कबुक क्लोज हुन्छ। यस भिडियोमा हामी एक्सेल एक्सटेन्सनको बारेमा बुझ्नेछौँ। एक्सेल एक्सटेन्सन बुझ्नु अघि फाइल एक्सटेन्सनको बारेमा थोरै जानकारी लियौँ। फाइल एक्सटेन्सन अथवा फाइल नेम एक्सटेन्सन अथवा फाइल फर्मेट भनेको कुनै पनि फाइलको फुल नेमको अन्तिमको 2 देखि 4 क्यारेक्टरले बुझाउँछ। यो विशेष त तपाईँको नामको डट पछि आउने क्यारेक्टर्सहरू हो। जस्तै यहाँ हेर्नुभयो भने फर इक्जाम्पल एक्सेल वर्कबुक 1 भन्ने एउटा एक्सेल फाइल छ। एक्सेल फाइलमा यसको यो फुल नेम भनेर यो स्टिल देखिएको छैन। सो यो फुल नेम हजुरले हेर्न चाहनुहुन्छ भने सो ट्याबमा हजुरको यो भ्यूमा गएर सो फाइल नेम एक्सटेन्सन भन्ने यो बक्समा हजुरले चेक गर्नुभयो भने हजुरको यहाँ फुल नेम देख्न सक्नुहुन्छ। सपोज यहाँ हेर्नुभयो भने एक्सेल वर्कबुक 1.xlsx भन्ने .xlsx file name extension भनेको एक्सेल वर्कबुकको लागि हो। त्यसै गरेर वर्डको लागि .docx, त्यसै गरेर पावर पोइन्टको लागि .pptx छ। अब यस फाइल एक्सटेन्सनबाट अपरेटिङ सिस्टमले यो फाइलको प्रकार र फाइल रन गर्न चाहिने एपहरू आइडेन्टिफाई गर्दछ। सो अब एक्सेलसँग सम्बन्धित फाइल एक्सटेन्सनलाई नै हामीले एक्सेल एक्सटेन्सन भनेका हौँ। सो एक्सेल एक्सटेन्सन्सहरू भनेको हाम्रो युज हुने एक्सेल एक्सटेन्सन्सहरू भनेको कमनली युज हुने हाम्रो बाई डिफल्टै हुने भनेको हाम्रो .xlsx format हो भने, त्यसै गरेर तपाईँको म्याक्रो इनेबल्ड वर्कबुक छ भने .xlsm मा हाम्रो सेभ हुन्छ। अब म्याक्रो भन्नाले हाम्रो एक्सेलमै रन हुने एउटा सानो प्रोग्राम हो। सो त्यो इनेबल भएको वर्कबुकलाई हामीले म्याक्रो इनेबल वर्कबुक भनेका हौँ। अब त्यसैको कम्प्रेस्ड भर्जन नै हाम्रो बाइनरी वर्कबुक हो, जुन भनेको हाम्रो .xlsp एक्सटेन्सनमा सेभ हुन्छ। त्यसै गरेर हाम्रो प्रिभियस भर्जन 97 देखि 2003 भर्जनसम्मको एक्सेल वर्कबुकमा सेभ हुने भर्जन हो .xlsx, .xls। त्यसै गरेर टेम्प्लेटमा भयो .xlt, Excel एडिनमा भयो .xlam। So अब हजुरले यो एक्सेल एक्सटेन्सन भनेको हजुरले कुनै पनि फाइल सेभ गर्दा देख्नुहुनेछ। जस्तै मैले एक्सेल वर्कबुक एउटा ओपन गरेँ। सो मैले फाइलमा यहाँ सेभ गर्न चाहेँ मैले। सो सेभ गर्दाखेरि हजुरको यहाँ सेभ एज टाइपमा यहाँ हेर्नुभयो भने यो भनेको विभिन्न एक्सेल एक्सटेन्सन्सहरू हो। सो यो विभिन्न एक्सेल एक्सटेन्सन्सहरूमा हजुरले सेभ गर्न सक्नुहुन्छ। यस बोनस भिडियोमा हजुरले एउटा सानो डाटा एन्ट्री ट्रिक सिक्नुहुनेछ। सपोज हजुरलाई कुनै वर्डको सर्ट फर्म थाहा छ भने यो ट्रिकको मद्दतबाट हजुरले त्यो सर्ट फर्म मात्रै लेखेर पनि फुल नेम आउटपुटमा ल्याउन सक्नुहुन्छ। फर इक्जाम्पल फर your इन्फर्मेसनको short form FYI हो भने मैले यहाँ सेलमा FYI मात्रै टाइप गरे पनि यहाँ अटोमेटिक यो ट्रिक युज गरेपछि मेरो फर your information भन्ने आउटपुट आउँदछ। सो त्यसको लागि हामीले एक्सेलको अटो करेक्ट फङ्सन युज गर्छौँ। त्यो एक्सेस गर्नलाई मैले फाइलमा गएर अप्सन्समा क्लिक गरेर यहाँ मैले प्रुफिङमा गएर सो अटो करेक्ट अप्सन्समा क्लिक गरेँ। सो यहाँ मैले सर्ट फर्म के थियो हाम्रो FYI, FYI मा फर your information भनेर मैले एड गरेँ भने सो मेरो ओके गरेँ मैले। अब ओके गरेपछि अब FYI भनेर टाइप गरेपछि अटोमेटिक तपाईँको यहाँ फुल नेम आयो। यसमा यो ध्यान दिनुपर्ने कुरा चाहिँ हजुरको सर्ट फर्म चाहिँ सर्ट फर्ममा भएको केस चाहिँ जुन केसमा हजुरले लेख्नु भएको छ त्यही केसमा नै हुनुपर्छ। सपोज यहाँ हाम्रो तिनवटा नै अप्पर केसमा छ भने सो हजुरले लेख्दा पनि सबै अप्पर केसमा नै लेख्नुपर्ने हुन्छ। फर इक्जाम्पल मैले अरूहरूको पनि त्यसै गरेर मैले एड गरेँ। त्यसको लागि म फेरि अटो करेक्ट अप्सन्समै गएँ। सो अब यहाँ मैले ई र R, E capital R small, so त्यसै गरेर यसको मैले यसलाई एड गरेँ। त्यसै गरेर मैले अरू पनि एड गरेँ। डिपार्टमेन्टको डिपार्टमेन्ट एसएपीको एज सुन एज पोसिबल भनेर पनि मैले एड गरेँ। सो मैले अब ओके गरेपछि अब फेरि यहाँ ओके गरेँ भने अब तपाईँको मैले सर्ट फर्म मात्रै लेखेँ भने पनि तपाईँको अटोमेटिक यहाँ आउटपुट फुल फर्म आउँछ। सो तपाईँले यो टेक्निकको थ्रुबाट सर्ट फर्मबाट पनि हजुरले फुल नेमहरू लेख्न सक्नुहुन्छ। धन्यवाद।